हेलो, गुड मर्निङ, सेवा, नमस्ते, हवा। म सन्ध्या राईको तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहे मुकारुङ फ्यामिली भ्लग्समा। I hope हजुरहरू आराम कुशलै हुनुहुन्छ भनेर र हामी पनि एकदम आराम कुशलै छौँ। र मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला, मन परेमा लाइक सेयर पनि गरिदिनुहोस् र कोही नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र आजको मेरो दिनचर्या सुरु गर्न थालेको छु, भर्खरै उठेर यता फ्रेस भएर चाहिँ। अनि साथीहरू आजको दिनचर्या सुरु गरौँ, let's go. Lila देवीलाई चाहिँ चिया पिउँदै साग केलाउनु हुँदैछ।
साग राम्रो छ, कृषिको साग।
अनि सुसुर बोल्नु न, के सानो बोल्नुभयो?
कृषिको साग हो क्या यो, कति राम्रो छ।
ओके,
कृषिको साग हो, अर्ग्यानिक त के हुन्छ होला, लाउँछ होला अलिअलि त मलमुद्रहरू के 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 हो यो पहेँलो चाहिँ घुँ जस्तो सागहरू।
मान्छे काँची हो कि के थाहा, पहेँलो पहेँलो छ भन्नुहुन्छ।
रातो पहिले आफूलाई चाहिँ ठाउँ बनाएर यस्तो साग फलाउनु भन्ने यस्तो राम्रो छ नि।
कहाँ ठाउँ बनाउनुहुन्छ त तपाईँले चाहिँ? तपाईँको घरमा ठाउँ छ?
जहाँ भए पनि बनाएर तिमीहरूलाई खुवाए भएन, घिचाए।
खुवाएरै छाड्छु,
मेरो कलाकृतिहरू तिमीहरूले देख्नै बाँकी छ।
तर मम्मी अहिले एकदम व्यस्त हुनुहुन्छ।
तर म अल्छी छु अहिले। तर
अल्छी चाहिँ किन हुनुभएको त्यो पनि भनेर सुनाइदिनुहोस्।
अब बुढेसकाल लागेर नि के गर्नु,
तर यो साग एकदम राम्रो रहेछ है,
अब बुढेसकाल लागेको केलाउँदै कस्तो हरहर बास्ना आइरहेछ।
यो पनि मिसाउनु पर्यो अलिकति। एक लट चाहिँ साग केलाइसक्नु भएको छ मम्मीले, राखिरहेको छ भित्र। सो
साग त जति पनि खानुपर्छ, सागै खानुपर्छ। तर काठमाडौँको साग अहिले सबभन्दा धेरै केमिकल मिसिएको चाहिँ काठमाडौँमै, काठमाडौँको रायोको सागमा छ अरे। यी केस पनि मिसिएको छ यस्तो। अनि तर यो चाहिँ हामी चाहिँ जतारा भावी खाँदैनौँ, यता वरिपरि छिमेकीहरूको बारीको खान्छौँ। अनि यो चाहिँ कृषिबाट ल्याइदिएको रहेछ, कृषिको हो, यसमा छैन। अलिअलि त अब कीटाणुरोधक के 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 त हान्दो हो नि, तर त्यस्तो धेरै व्यापारीहरूले जस्तो चाहिँ लाउँदैन। व्यापारीहरूले त हल्ल लायो, हल्ल पारो, बेच्यो, पैसासँग उनीहरूलाई मतलब छ। मान्छेको शरीरसँग, मान्छेको स्वास्थ्यसँग उनीहरूलाई मतलब हुँदैन। हामीलाई फेरि राम्रै खानुपर्ने, हलक्क बढेको खानुपर्ने, जस्तो तस्तो खानु हामीलाई मन नपर्ने।
मम्मीको कपाल जस्तो खानु मन लाग्दैन, मेरो कपाल जस्तो खानु मन लाग्छ। अनि मेरो के कुरा
अनि खाइन्छ अनि गइन्छ है तिन तिन ओह्रालो, तिन तिन ओह्रालो।
छिटै।
यो किनभने यहाँ लाईहरू पनि लागेको छ नि त, त्यही भएर यो चाहिँ अर्ग्यानिक हो नि त।
हस्, भनेपछि एउटा गीत गाइदिनुहोस् न त यसको उपलक्ष्यमा साग केलाउँदै।
गीत त के गीत गाइदिउँ त भनेर भन्दाखेरि
One eternity later.
आउँदै आउँदैन गीतै।
गाइज फेरि हेर्नुहोस् यहाँ एकदम झ्याउ लाग्दो वेदर, घाम पनि बिहोस हौँ कि बाँचौँ कि बिहोस हौँ कि बाँचौँ कि भन्ने टाइपको भइरहेछ है। घाम देख्नुभयो नि ऊ
यस्तो त्यो
जर
पहेँलो के यो के को किराले भएको कि के हो, चराले भयो, मान्छेको घुँ जस्तो देख्छु म चाहिँ। तर त्यो त होइन, अहिले त मान्छेको घुँ त अलिक दुर्लभ छ देख्नु। पहिला पहिला हामी काठमाडौँ आउँदा त घुँ नै छर्छ बारीमा यहाँको बासिन्दाहरूले। मलाई चाहिँ घिन लाग्थ्यो।
कस्तो लेस को थियो? दिदी थियो। उसले दिन्छ उसको फेरि। भिडियो बनाइरहेको छु मम्मी, हेर्नु त यसलाई।
खानु मन लागेको बेला चाहिँ तैँले खानु मन लागेको बेला तैँले ल्याउने होइन, नखानु मन लागेको बेला चाहिँ मासु ल्याउँछ।
तल हात्ती, तल आमे, तल खानु मन नलागेको त कहिले छ भन्न।
आज खानै मन थिएन।
ए, नखान त भाइ, सागसँग खा।
होइन, तर ल्याएपछि त हानी।
साग पनि पकाउने हो। साला हरामी, ताजकुरिए त गोविन्दे। ए जी, हेर्न सक्नुहुन्छ मैले बनाएको अचारको variety. If you need comment गर्नु होला, तपाईँहरूलाई चाहिएमा म एकदम बनाइदिन्छु। यहाँ हाम्रो मटका, पानी खाने मड्का, यो चाहिँ फेरि फोहोर भन्नु होला, यस्तै हो। यसलाई चाहिँ खै सफा हुँदै हुँदैन, यत्तिको जति सफा गरे पनि। यो एरिया चाहिँ हामीले सफा गरेर चिटिक्क पारेका छौँ। कान्छी बहिनीले गाली गर्नुहुन्थ्यो हामीलाई, भिडियो बनाउने बेलामा यताउता हेरेर बनाउनु पर्छ कि पर्दैन भनेर। यो के हो साथीहरू, कमेन्ट गर्नुहोला।
ए खाइसके के हो?
मम्मीले फ्रिजमा राखिरहनु भएको थियो कि यो बाबालाई पर्खिनु भएको अरे, यो खानुको लागि चाहिँ एकदम माया लाग्छ अरे बाबाको, त्यही भएर बाबाको फेभरेट भएर बाबालाई पर्खिरहनु भएको छ माम्सले। यो चाहिँ रहेको छ गाइस कालो दाल।
दाल।
अहिले हामी खानुपर्छ यससँग भात, गुवाम कि गुवाम।
दाल। कालो होइन।
हामीले चाहिँ सागलाई केलाइसकेपछि पकाउनुभन्दा अगाडि निकै आधी घन्टा जस्तो चाहिँ मजाले यसरी पानीमा र नुनमा भिजाउँछौँ। नुन राखेर सागलाई भिजाउँछौँ अनि मजाले धोएपछि मात्रै खान्छौँ गाइस। हजुरहरूले पनि यसरी नै खानुहोला है त। यसमा भएको नराम्रो कुराहरू जुन अब विषालु चिजहरू राखेको हुन्छ हाम्रो शरीरलाई चाहिँ त्यसले अब हानि पुऱ्याउँछ हो, त्यो कुराहरू हुन्छ। सो भिजाएर पकाउने बेलामा भिजाएर खानु राम्रो हो स्वास्थ्यको लागि है। चिकन चाहिँ यस्तो भइसकेको छ। अब मरमसला लाउँछु। आज चाहिँ मलाई यसलाई डिप फ्राई, यतिको फ्राई मात्रै गर्ने हो, केही गर्ने होइन। यहाँ रायो साग बनाउन आँटेको। साग बनाउँदा चाहिँ म सिर्फ लसुन मात्रै पकाएर बनाउँछु। यसलाई फ्राई हुन दिन्छु, एकदम रातो रातो हुने गरी, अनि त्यसपछि साग लगाइदिन्छु रायोको। चिकन चाहिँ यस्तो भइसकेको छ। अब हाम्रो आज चाहिँ फ्राई गरेको मात्रै हो चिकन।
ल है त गाइज, खान थालेँ है गाइज। कुरुस कुरुस त भन्नु हुँदैन।
मम्मी खाना खाँदै हुनुहुन्छ यहाँ।
खाइयो खाइयो अब।
उयो खानुहुन्छ ल, अचार ल्याइदिनु मम्मीलाई, किन नल्याइदिनु?
अफिस जानु ढिलो हुन्छ, अफिस जानु ढिलो हुन्छ, खानु पर्यो। पार्ट जब गर्दैछु 1 बजीदेखि 5 बजीसम्म।
प्याकिङमा हो मम्मी?
हो।
के प्याकिङ?
प्याकिङमा हो म त खास।
मनी प्याकिङमा?
त्यति त अलिक लगाइँदैन हौ, खोर्सानी खानुपर्छ।
के के छ आजको भेराइटी तपाईँकोमा भनिदिनुहोस् न।
थुक्ने दिइसकेँ, चिकन, रायोको सब्जी, टिमुरको छोप, कालो दाल अर्ग्यानिक, यति त हो, के हुनु त। खाएँ।
कालो दाल चाहिँ यहाँ रहेको छ, खानुहोस्।
म पनि खाएँ ल।
खाऊ, तिमीहरू पनि 12 बजिसक्यो त हौ, भात खाऊ न हौ।
हुने हौ। Why you guys are doing late late?
मिठो छ।
आज आफ्नै ठाउँमा हान्नु पऱ्यो।
मिठो छ? ओके छ त।
यो दाल कस्तो चिप्लो छ।
यो चाहिँ रुबलको खाना है गाइस, रुबलको खानकी कम्ती छ। रुबल सरको खाना एकदमै कम्ती छ। सर यता यसो खाइदिनुहोस् न, साथीहरूलाई देखाएर के के खाँदै हुनुहुन्छ। भात हेर न, भात, रुबलको भात। ओ my God, साथीहरू हेर्नु त,
धेरै छैन सोचेर त्यो यति मात्रै हो।
खाने मान्छे। अब चाहिँ म खाना खान लागेको, मेरो खानाको भेराइटी।
अब चाहिँ म खाना खान्छु। मेरो आजको भेराइटी रहेको छ चिकन, अनि यो रहेको छ उयोको अचार, साग, दाल, अनि यो चाहिँ के भन्छ, यो तरकारी चाहिँ रहेको छ च्याउ, आलु, मटर कोसा मिक्स। यो चाहिँ मिक्स हो। यो चाहिँ मम्मीले बनाउनु भएको खट्टी मिठी लप्सीको अचार। यो चाहिँ के भन्छ, खोर्सानी, डल्ले खोर्सानी र टिम्बुरको छोप मैले बनाएको आफै। यो चाहिँ कालो दाल देखिहाल्नु भएको छ होइन। सो यो साग रायोको। म खाना खान्छु अब चाहिँ ग्याम ग्याम। हेर्नु होला मेरो खाना। बिचरा।
यसो खाएको हेरेर प्रतिक्रिया गरिदिनु होला भनेर भन्छु म। कस्तो लाग्यो तपाईँलाई यो चाहिँ टेस्ट चाहिँ आजको खानाको?
मिठो रहेछ।
मिठो लाग्यो। अनि यो के को दाल भन्नुभयो अरे?
कालो दाल भन्छ हाम्रोतिर, मासको कालो दाल। अरू त देखिहाल्नु भएको छ सबै भेराइटीहरू।
ल त नि, गुवाम गुवाम खानुहोस्।
फेरि यो थाल चाहिँ किन कालो फोहोर थालमा खायो भन्नुहुन्छ होला। यो काँसको थाल पुरानो एकदम भएको कारणले गर्दाखेरि यस्तो छ। धुको हो नि फेरि। वातावरणै छैन साथीहरू भ्लग गर्ने। पछाडि ब्याकग्राउन्डको गीत गाएर गा भनेको बेला गाउँदैन, जुन बेला नगा भनेको त्यो बेला गाउँछ। अब के भन्नु, गाह्रो पो छ त। भगाउने तरिका हाम्रो, हामीसँग निन्जा टेक्निकहरू धेरै छन्। लुकेशमा पानी लिनु न। सरी, पानी राख्नु बिर्सेछु।
केही खाँदाखेरि चाहिँ अड्क्यो भने चाहिँ यसो दाँत कोट्याउनलाई तपाईँलाई चाहिँ यसो टुथपिन पनि राख्नु होला।
धन्यवाद।
टिस्यु पेपर पनि।
आज बिहान मैले चिया खाएन होइन?
खाएन।
खायो, खायो, के अरे?
मैले बनाएर दिएको छु कि हो। धन्यवाद। के छ? लप्सीको अचार।
सब्सक्राइब पनि गरिदिनु होला भात खाएको हेरेर।
ठिक छ। कसो? मिठो छ, मिठो।
चिकन चाहिँ मैले आज ग्रेभी नबनाएको, यो ड्राई फ्राई गरेको, मम्मीलाई यस्तो खानु मन लागेर। फेरि यो कालो दालले चाहिँ कतिलाई एलर्जी गराउँछ, मलाई चाहिँ गराउँदैन। पहिला हाम्रो मेरो मम्मीलाई पनि गराउँथ्यो, अहिले चाहिँ गराउँदैन। एकदम यो पाहाडको लोकल कालो दाल भएर कस्तो चिप्लो खालके छ क्या, एकदम चिप्लो खालको, घिउ लाउनु पर्दैन यसमा। टिम्बुरको छोप डल्ले खोर्सानीसँग पिरो मिठो छ। खट्टी मिठी दामी बनाउनु भएको छ मेरो मम्मीले। अचार युट्युबमा हेरेर फर्स्ट टाइम बनाउनु, तर एकदम मिठो छ। मिठो। यो तरकारी चाहिँ खाइसकिनँ, सबै मिठो भयो एकदम। खाएपछि त काम गर्नुपर्छ भटाभट, अब भाँडाकुँडा धुनुपर्छ सुई सुई है। बाहिर चाहिँ गीत गाएर बसेका छन् साथीभाइहरू। लाइन गएको छैन। यहाँ काटिदिनु ल।
के हुँदैन। नो नो, केही छैन।
आज पनि फेरि वेदर त हिजो जस्तै भएको रहेछ त। माथि त आकाशमा त पुरै त्यो कुहिरोको गरा गरा लागिरहेको रहेछ त। के हो त्यस्तो? पहिला बच्चामा म कुहिरोको खेत गर्थेँ, कुहिरोको खेत लागेछ माथि माथि। आज फेरि सम्झाए नि। भाँडाकुँडा
गाह्रो छ, गाह्रो छ भाँडा माझ्न।
केही गाह्रो छैन ल। मेरो कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपी एउटा चुल्टोमा गाँसिदेऊला। हुन्छ लो, हुन्छ कान्छा, त्यो फुलमा टिपी ल्याउला। मम्मी चाहिँ खाना खाएर अफिस लागिसक्नुभयो। मेरो मम्मीको अफिस, पार्ट टाइम जब गर्नुहुन्छ मेरो मम्मी चाहिँ। सो जानुभयो। अब कति बेला आउनुहुन्छ भरे? राति आउनुहुन्छ, बेलुका साँझमा, राति भन्दा पनि साँझमा आउनुहुन्छ। त्यहाँ तल राख्नुपर्ने कुराहरू त्यही राख्छ। अनि मलाई रुबलेले काम गरे काम गर्दैन, गर्छ गर्छ, गाली खाने काम गर्दैन साथीहरू। सधैँ मैले भन्छु काम गरेपछि गाली नखानु, किन गाली खानु होइन, टपक्क गर्ने भन्छु। ल है गाइज, हाम्रो चाहिँ छतबाट आज माथि क्लियर हिमाल देखिरहेछ है, हेर्नुहोस्। वाउ, एमएमए प्लेन पनि आउँदो रहेछ पर। यो जुम गर्दा चाहिँ कस्तो अलिकति उयो आउने कि है, आफूलाई खिच्न आउँदैन अलिकति। वाउ, एयरपोर्ट चाहिँ हेबेता छ प्लेन। आजको चाहिँ यस्तो छ, ऊ कोटेश्वरतिर जस्तो कस्तो राम्रो भइरहेछ आजको वेदर हौ। घाम डुब्नु लागेको छ, त्यो साइडतिर चाहिँ घाम डुब्छ। फेरि अर्को प्लेन उताबाट घुमेर आउँछ। यो चाहिँ खै कताबाट आएको प्लेन हो थाहा छैन। वा, तपाईँको चाहिँ पोखरा साई पोखराबाट आएको होला, किनभने त्यसरी आएर हिमालको साइड साइडतिरबाट आएर ल्यान्ड गर्छ। ल्यान्डिङ ल्यान्डिङ। यसरी जान्छ घरको माथिबाट प्लेन। अघिको परको प्लेन यहाँ आइपुगिसक्यो साथीहरू।
हिमाल घरबाट यस्तो देखिरहेछ, त्यो नजिकै जाम जाम जस्तो लाग्छ। गइदिन्छु है फेरि म त छ्याप्प लाएर। यो परको चाहिँ अलिकति मधुरो उयो भइरहेछ, त्यतातिर चाहिँ एकदम कुहिरोले ढाक्दैछ। अब ढाक्यो, अब त उयो पनि हुन लाग्यो नि त साथीहरू। के भन्नुहुँदैछ भने घाम पनि अस्ताउन लाग्यो। साथीहरू, आजको दिनको लागि चाहिँ अब हजुरहरूसँग बिदा माग्ने समय आइसकेको छ, किनभने धेरै रात पनि छिपिसकेको छ। सो साथीहरू, मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला, मन परेमा लाइक सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली भ्लगलाई सब्सक्राइब गर्नु चाहिँ कहिले पनि नबिर्सिनु होला, सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। यो चाहिँ मेरो एकदम रिक्वेस्ट हजुरहरूमा। र त्यही हो, मैले चाहिँ अब नयाँ नयाँ खालको भिडियो ल्याउने प्रयास गर्दैछु। र अब त्यो कति चाहिँ हुन्छ नि, के खालको भयो भिडियो भनेर अब भन्नुलाई कतिले मलाई पर्सनल्ली भन्नुभएको छ। सो त्यसमा मैले काम गरिरहेको छु, नयाँ भिडियो ल्याउने प्रयास गरिरहेको छु साथीहरू। त्यसमा मलाई साथ दिनु होला, राम्रोसँगले मेरो भिडियो हेरिदिनु होला अन्त्यसम्म सबैजनाले भन्दै आजको दिनको लागि चाहिँ म हजुरहरूसँग बिदा माग्न चाहन्छु। म सन्ध्या राईको तर्फबाट र मेरो होल मुकारुङ फ्यामिलीको तर्फबाट हजुरहरू स्वस्थ रहनुहोला, खुसी रहनुहोला भन्दै टाटा, बाई बाई, सेवा, नमस्ते, हवा।